हेलो, नमस्ते everyone, it's me Madan Rana. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। म चाहिँ आज यता नुवाकोट भन्ने ठाउँमा छु है त। आज माउरी निकाल्ने प्रोग्राम छ, माउरी निकाल्दै है त। चट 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 चट। यसले है सबै निस्किने त होला नि बाहिर त, बाहिर निस्किने भाग्ने होला नि होइन? चट चट। हजुर।
फुल त भएर रहेछ, ठिकै हुने रहेछ बुझ्नुभयो।
हजुर।
5 किलो जस्तो आउँछ।
हो। यो फुल भयो हजुर।
सबै यस्तै हो, तर बाङ्गो बाङ्गो भइदिने आफैले पकाएर अनि सिल गर्छन् कि।
हजुर। ए, भनेपछि यसमा दुईटा तला हुन्छ?
अर्को तल तिनीहरू।
ए ए ओके।
तल्लो हामीले सुनेको।
यहाँ बढी भयो यार, यहाँ पनि
घार थप्नु पर्ने भयो।
बढी यहाँ पनि छ। यो झऱ्यो म यहाँ।
ए, भर्खर भर्खरै लाउँदै रहेछ बाहिर।
हो, आइसकेको झऱ्यो।
त्यो सानो सानो सानो।
त्यो झरेको टिपिहाल्नु त म सर।
नदेखि त कहाँ छ।
मालै त्यसै बस्छ यार सबभन्दा।
यसले गर्दाखेरि ट्याक्कै यो जङ्गलको माथि भएछ, यो राम्रो हुने कि। तलकोलाई चाहिँ केही गर्न मिलेन है हामीले।
तल पनि खाइदिन्छ मान्छेहरूले, अनि त्यहाँबाट चाहिँ मौरीहरू भाग्छन् कि।
ए,
तलको खाने हेऱ्यो भने तलको त।
यो फुल भयो भने छोडिदिने नै हो है यिनीहरूलाई नि, फुलै भयो भने छोडिदिने नै हो यिनीहरूलाई।
लास्टको किन ननिकाल्नु भयो त?
लास्टमा छैन कि। ए, निकाल्न त इजी हुँदो रहेछ नि।
एकफेरि यसलाई झोसेर ल्याउनु त।
मौरीको है
आयो।
यो त एकचोटि टोकेपछि सिद्धिन्छ होइन आफू पनि।
यो पनि सिद्धिन्छ।
हजुर।
एउटा मौरीको एज भनेको जम्मा 45 to 90 days।
ए,
ए लो लो लो।
चारपट्टि आउनु थाल्यो यार। यस्तो गरेर गर्नु पऱ्यो नि माउरी हेर्दा।
टोक्छ भनेर यस्तो आइदिने क्या। ओ सुरज, ओ सुरज, त खतरा सुत्यो त यार। चट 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 चट। खतरा भन्ने अहिले त।
अर्काको घरको नि आउँछ कि?
अँ त।
त्यस कारण त भयो कि?
नजस्तो छ म सर।
नजस्तो छ। मौरीको आयु एकदम छोटो छ, त्यही भएर हामीले मौरी चाहिँ सकभर मौरीलाई मार्दैन।
मार्न।
कस्तो छ, झरा झरा छ कि छैन भन्ने कुरा मेरो।
गल्यो नि, गल्यो।
गले।
गलेर त हातले मिचेर त।
अनि त्यो अलिअलि गलेर त केही हुँदैन।
त्यस्तो टुक्रा आयो भने त।
केमा राख्ने होला? म चल्छु।
यसलाई बाल्टी बनाउनु। फास्ट गर्नुपर्छ है मेरो दाजु। मौरीको त फेरि एकदम फास्ट गर्नुपर्छ हरेक काम त।
ए, पालो पालो खिल गर्ने हो फेरि।
किस खानु खोजेको।
त्यसलाई अलिकति प्रेसर पऱ्यो नि बल्ल।
दाइ।
061।
उठाउनु त। त्यो झन् चकमक ऊ नगर्नु है दाइ, धेरै चकमक गऱ्यो भने ऊ उहाँ सरलाई अलग्ग बस्छ।
कति धेरै आयो है अहिले त। वाह, त्यसमा त दामी रहेछ त।
आधी किलो त बढी होला, 1 किलो। यो हो कि यस्तो वाक्स सहितको।
हजुर।
एकदम पुरा ब्ल्याक हनी हो यो चाहिँ। त्यो सूर्य लामिछानेहरूले त कति महँगा बेच्छन् ब्ल्याक हनी।
ब्ल्याक हनी है?
यो त्यो कालै छ नि पुरै।
हजुर।
पुरै पकाएर राखेको, पुरै आयुर्वेदिक मात्रै हो। योभन्दा पछिको चाहिँ मकैको फुलहरू भन्ने बेलामा अलि त्यस्तो पुरै उस हुन्न।
ठ्याक्कै यो सिजनै अहिले नै हो प्राय।
अहिले सिजन हो। सक्यो उसलाई।